अस्ट्रेलियामा जारी विश्वको चर्चित लिग बिग ब्यास लिगमा सन्दीपले प्रतिनिधित्व गरेको मेलबर्न स्टारले पहिलोचोटि जित दर्ता गरेको छ। निकै उत्कृष्ट प्रदर्शन गरिरहेका सन्दीप लामिछानेले बिग ब्यासमा आफ्नो तेस्रो खेलमा पनि आफ्नो लय कायमै राखे। निकै उत्कृष्ट प्रदर्शन गरिरहेका सन्दीप लामिछानेले प्रदर्शन गरे पनि टिमले भने हार बेहोरिरहेको थियो भने तेस्रो खेलमा सिडनी सिक्सर्स विरुद्ध सहज जित दर्ता गरेको छ। सन्दीप लामिछाने मेलबर्न स्टारसँग खेल्दै बलरमा सबभन्दा धेरै विकेट लिनेको अग्रस्थानमा रहेका छन्। उनको इकोनोमी धेरै राम्रो रहेको छ। पहिलो खेलमा थोरै महँगा साबित भएका सन्दीप लामिछाने दोस्रो खेलमा 3 विकेट लिँदै जम्मा 18 रन दिएका थिए भने आफ्नो तेस्रो खेलमा 2 विकेट लिँदै पुनः 18 रन नै दिएका छन् भने पहिलो खेलमा 2 विकेट लिँदा अलि महँगा साबित हुँदै 36 रन दिएका थिए। विश्वका चर्चित बलरहरूलाई पछि पार्दै बिग ब्यास लिगमा विकेट टेकरको फर्स्टमा आएका छन्। उनीसँगै खेलेका धेरै खेलाडीहरू भने उनीभन्दा पछाडि रहेका छन्। यस्तो थियो सिडनी सिक्सर्स विरुद्ध सन्दीपको आफ्नो स्पेल हामी प्रस्तुत गर्छौँ। खेलको सातौँ ओभरमा आफ्नो पहिलो व्यक्तिगत ओभर लिएर आएका थिए सन्दीप लामिछानेले। निकै कसिलो सुरुवात गरेका सन्दीप लामिछानेले पहिलो ओभरमा जम्मा 4 रन दिँदा विकेट भने लिन सकेनन्। त्यसैगरी लगातार बलिङ गर्ने क्रममा टिमको 9 ओभर र आफ्नो व्यक्तिगत दोस्रो ओभरमा आउँदा सन्दीप लामिछानेले आफ्नो जादु देखाएरै छाडे। जम्मा 4 रन दिएका सन्दीप लामिछानेले सिडनी सिक्सर्सका कप्तान अग्नि क्रेजलाई आउट गराएरै छाडे। त्यसपछि 12औं ओभरमा आफ्नो तेस्रो ओभर लिएर आएका सन्दीप लामिछानेले फेरि पनि विकेट लिएर लेग स्पिनमा टम कुरनलाई आउट गराएका थिए र आफ्नो व्यक्तिगत दोस्रो विकेट दर्ता गरेका थिए र आफ्नो अन्तिम ओभरमा खेलको 14 ओभरमा आएका थिए भने विकेट लिन नसक्दा टोटल 4 ओभरमा जम्मा एउटा चौका प्रहार गर्दा अन्तिम ओभरमा भने उनले चौका खाएका थिए भने टिमको लागि निकै इकोनोमीमा बल गरिरहेका सन्दीप लामिछाने अन्तिम ओभरमा भने 9 रन दिन बाध्य भए। यसरी सन्दीप लामिछानेले आफ्नो उत्कृष्ट प्रदर्शन कायम राखेका छन्। यसभन्दा अघि T10 प्रतियोगितामा नि 3 खेलमा निकै उत्कृष्ट गरेका सन्दीप लामिछाने पछिल्ला 2 खेलमा भने निकै निरीह भएर घर फर्किएका थिए। आशा छ त्यस्तो नहोस् बिग ब्यास लिगमा, शुभकामना छ। अरू बाँकी खेलमाहरूमा पनि निकै राम्रो प्रदर्शन गरेर नेपालको नाम विश्वमा चिनाउन सफल हुन्। नेपालमा उनको नाम चर्चित हुनेछ, यही शुभकामना छ क्रिकेट लाइभ युट्युब च्यानलको तर्फबाट। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।